सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल, आज चाहिँ म बेलुकीको खाना मेरो परिवारहरूलाई अघि दिइसकेको र बेलुकीको खाना खान लागेको म अन्तिममा। र आजको खाना चाहिँ के अरे भात, आलु क्यारोट सबै मिसाएको, मार मसला लगाएको र यो चाहिँ प्याज अनि के भन्छ लसुन पड्काएको र यो के अरे मसरुम भन्छ इङ्ग्लिसमा, नेपालीमा च्याउ, लिम्बू भाषामा चाहिँ के भन्छ भने पपमा भन्छ, लिम्बू भाषामा पपमा हो। ल, आज चाहिँ पपमा अनि यो सब्जी चाहिँ लहरे सब्जी आफै घरमा आफ्नै कोठेबारीमा फलाएको हो, एकदम मिठो हुन्छ, चिप्लो चिप्लो भेन्डी जस्तो। र आज चाहिँ पुरा भेजिटेरियन पकाएको हो खाना। ल, यस्तो मिठो हुन्छ, चिप्लोमा झुन्डिने भने जस्तो, चिप्लोमा झुन्डिने। यो सब्जी चाहिँ लहरा सब्जी चाहिँ एकदमै चिप्लो हुन्छ। ल हजुर, मैले चाहिँ खाएँ है, तपाईँहरूले पनि खाँदै हुनुहुन्छ कि कताबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि खानुहोस्। ल, कहिलेकाहीँ चाहिँ यसरी भेजिटेबल मात्रै खाँदा राम्रो हुन्छ। दिनदिनै मासु खायो भने कहिले सन्चो हुँदैन, भुँडी सन्चो हुँदैन। ल, कहिले कहिले चाहिँ यसरी सब्जी र भात खाँदा राम्रो हुन्छ। ल, यसैमा सुप पनि छ, सुपवाला। र यो चाहिँ अकबरे खोर्सानी र अदुवा लसुन बार मसला सबै लगाएर, टिम्बुर लगाएर ब्लेन्डरमा पिसेर चेरी टमाटरसँग अनि पकाएर राखेको हो आइस बक्समा 3-4 दिनसम्म। म चाहिँ यसरी खान्छु। ल, यो चाहिँ अचार हो। ल, यस्तो मिठो अचार हो यो चाहिँ। ल, र यहाँ चाहिँ काँचो लसुन पनि छ, अमिलो छ, क्यारोट छ र खोर्सानी, रातो खोर्सानी पनि छ, हरियो पनि छ। म चाहिँ रातो पनि मनपर्छ, हरियो पनि मनपर्छ। र यसरी यस्तो काँचो लसुन खायो भने चाहिँ दबाई हुन्छ अरे भन्छ, र अमिलो पनि खायो भने राम्रो अरे। र अहिले कोरोना भाइरस मचेको बेला यसरी अमिलो पिरो यो लसुनहरू प्याजहरू धेरै खायो भने राम्रो दबाई हुन्छ अरे भन्छ। मार मसलाहरू टिम्बुर मेदिङ भन्छ, त्यस्तो अचार बनाएर यहाँ चाहिँ मैले टिम्बुर हालेर बनाएको हो यहाँ अचार। ल हजुर, मैले खाएँ, अब चाहिँ सुरु गरेँ है हजुर। ल, पहिलाको मान्छेले जहिले यसरी राखेको देखेको छु, त्यही भएर मलाई पनि बानी भएर राख्नु मनपर्छ। ल, चेस। यो आफूले खराको घिउमा पकाएको हो, त्यही भएर एकदम मिठो रहेछ। यस्तो सागसब्जी चाहिँ धेरै खानुपर्छ हजुर हो। धेरै खायो भने आँखाको लागि पनि राम्रो, स्किनको लागि पनि राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो हो खोर्सानी। रातो खालको खोर्सानी खायो भने पनि एकदम राम्रो हुन्छ र स्वास्थ्यको लागि भन्छ।
लहरामा फल्ने यो चिप्लो खालको सब्जी चाहिँ च्याउ जस्तै हुन्छ। अझै यसरी च्याउसँग मिसाएर झन् मिठो हुने रहेछ। आज मैले फर्स्ट टाइम मिसाएको हो। ल साथी हो, हजुर हो, एकदमै भुँडी टन्नै भए पनि मन चाहिँ टन्नै भएको छैन जस्तो छ। यो विशेष यो तरकारीले गर्दा। ल हजुर हो, सागसब्जीहरू पनि मिठो नमिठो हुँदो रहेछ। मलाई रायोको सब्जी पनि मिठो लाग्छ, साइली साग पनि मिठो लाग्छ। र यो लहरामा फल्ने सब्जी च्याउसँग मिसाएर घिउमा पकाएर खायो भने त झन् नम्बर 1 मिठो लाग्यो। खुर्सानी टोक्नै पर्यो। आँखाको लागि राम्रो हुन्छ अरे भन्छ हजुर हो। ल हजुरहरूले पनि राम्रो धोएर खानुहोला। लसुन पनि काँचै खानुपर्छ भन्छ। लसुन र पिरो अमिलो यस्तो खाएपछि बार मसला बेसार बेसरी लगाएर खाने हो। यसरी खाएपछि चाहिँ कोरोना पनि भाग्छ होला जस्तो लाग्छ मलाई पनि। अहिंसायोङ या मेरो घर परिवार, मेरो फ्यामिलीहरूले अघि नै खाइसकेको हो। र म चाहिँ जहिले लास्टमा खान्छु। लिम्बू भाषाबाट लास्टलाई कुधाम्बा भन्दो रहेछ, कुधाम्बा। सबैलाई, सबै फ्यामिली के अरे हिमसायोङहा के अरे सबै हिमसायोङले दिएर मात्रै खाँदा मलाई आनन्दै हुन्छ। च्याउ चाहिँ मैले फेसबुकमा देखे अनुसार एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो खालको हो। र अहिले मसिनो बनाएर हजुरहरूले देख्नुहुन्न, म अहिले ल्याएर देखाउँछु। ल हेर्नुहोस् हजुर हो, यो खाले हो मैले अहिले पकाएर खाएको चाहिँ। यो छाता जस्तो छ। यो चाहिँ डेक्सनमा पनि चियामा पनि लाउँछ अरे भन्छ, यस्तो नक्सा छ। ल यसले चाहिँ शरीरमा भित्र ड्यामेज भएको पनि मेन्टेन गर्छ अरे भन्ने मैले यो यस्तो खालको च्याउ चाहिँ खायो भने शरीरमा ड्यामेज भएकोहरू पनि मेन्टेन गर्छ भनेर मैले देखेको थिएँ। त्यसरी च्याउ रोप्ने एकजना नेपाली मान्छेकोबाट मुखबाट सुनेको। र कुरा बुझ्नेले च्याउ किनेर लगेर खान्छ, नबुझ्नेले च्याउ महँगो छ, मासु नै किनेर खाँदा ठिक हुन्छ नि भनेर भन्थ्यो अरे भन्थ्यो। तर म पनि मासु, सुँगुरको मासु, कुखुराको मासु खाँदिनँ र यस्तो च्याउहरू खान्छु। ल, यसले चाहिँ एकदम राम्रो भित्र ड्यामेज भएकोहरू पनि मेन्टेन गर्छ अरे, राम्रो गर्छ अरे, पुर्तार गर्छ अरे भन्छ। त्यही भएर आज चाहिँ म यस्तो पकाएको हजुरहरूलाई देखाएको, पकाएर खाएको। र म चाहिँ टेस्को, यहाँ युकेमा टेस्को भन्ने सपिङ सेन्टर छ, त्यहाँ मात्रै किन्नु पाइन्छ, त्यहाँबाट ल्याएर खान्छु। यहाँ चाहिँ 1 पाउन्ड 50p भन्छ र एकदम महँगो हो, यो सबैभन्दा महँगो च्याउ हो। ल, महँगो भए पनि स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हो। ल, हजुरहरूले पनि ल्याएर खानु मनपर्छ भने यसरी किन्नु पाउँछ। यहाँ युकेमा बस्ने इष्टमित्र आफन्तहरूले यस्तो किनेर ल्याएर खानुभयो भने, अब मैले सुनेअनुसार भनेको मात्रै हो, थाहा छैन। ल, यो चाहिँ त्यो भयो। र अर्को यो चाहिँ, यो च्याउ चाहिँ हामी पहाडमा बरको ठुटामा, के अरे बर एकदमै बरको हाँगाहरू मरेपछि बरको हाँगामा फल्ने काने च्याउ भन्थ्यौँ। र मेरो आमाले चाहिँ जहिले घिउमा पकाएर, खराको घिउमा मजाले पकाएर, धोएर पकाएर खुवाउनुहुन्थ्यो। र हामी सानोदेखि खाएको र एकदम खुवाउँ लाग्छ र मलाई एकदम मिठो लाग्छ। सानोदेखि एकदम मिठो, आमाले कति मिठो घिउमा पकाएर खुवाउनु भएको एकदम याद आउँछ। त्यही भएर खोजी तलास गरेर जहाँसुकै कहाँ कहाँ खोजेर भए पनि ल्याएर यहाँ चाहिँ आज्डा टेस्कोमा पाउँछ युकेमा। र कहिलेकाहीँ किनेर ल्याएर घिउमा पकाएर खान्छु। पहिला मेरो आमाले पकाएर खुवाउनु भएको सम्झना एकदम आउँछ र पकाएर एकदम मिठो खुवाउनु भएको जिब्रोमै छ। त्यही भएर यस्तो मिठो छ। यसको चाहिँ अब मलाई थाहा छैन, सायद यसले पनि राम्रै गर्छ होला। यस्तै घिउ र यस्तै च्याउहरू पकाएर खाएर हाम्रो आमाहरू 80 वर्षसम्म बाँच्नुभयो र धरती छोडेर जानुभएको छ। र यस्तो च्याउहरू सधैँभरि त नभए पनि कहिलेकाहीँ यसरी आमाहरूले पकाएर खाएको एकदम सम्झना छ। ल, यो चाहिँ त्यो हो मेरो फेभरेट, यो एकदम मिठो, मलाई एकदम मिठो लाग्ने, पहिला आमाले पकाएर दिनुभएको भएर क्या हो, साह्रै मनपर्ने मिठो च्याउ यही हो। र यो चाहिँ मैले युकेमा आएर मात्रै देखेको, यो खाले च्याउ चाहिँ मैले यहीँ नै मात्रै देखेको। र यो पनि ठिक ठिकै छ, साह्रै त मिठो हुँदैन यो त। अब यिनीहरूको पनि छ होला गुण, तर मलाई थाहा छैन। कोही मान्छेले अब भन्दा त थाहा होला अनुसन्धान गरेर। र त्यो अघिको फर्स्टको चाहिँ मलाई थाहा भयो, ड्यामेज भएकोहरू पनि मेन्टेन गर्छ अरे त्यो च्याउले चाहिँ। अब यिनीहरूले पनि गर्छ होला, तर अब कसैले भनेको मैले देखेको छुइनँ, अनुसन्धान गरेको सुनेको छुइनँ, देखेको छुइनँ, त्यही भएर थाहा छैन। तर मिठो त मिठै हुन्छ यिनीहरू पनि। र अरू अरू पनि थुप्रै खालको च्याउहरू हुन्छ, तर मलाई चाहिँ खाँदा खाँदा वाक्कै भयो र यिनीहरूले चाहिँ कहिले वाक्कै भएन। यो एकदम मिठो खालको च्याउहरू हो, यिनीहरू महँगो पनि हो। यो च्याउहरू टेस्कोमा, यहाँ युकेको टेस्को सपिङ सेन्टरमा किन्नु पाइन्छ र अरू अरू पनि पाइन्छ, तर तिनीहरूभन्दा यिनीहरू मिठो हो। ल हजुर, मैले धेरै नै च्याउको बारेमा हजुरहरूलाई भनिसकेँ। अब मेरो खाना पनि सेलिसक्यो। ल, कोरोना भाइरस मचेको बेला अब मैले अघि समातेर काँटा चमेचले खाए पनि अघि समातेर हात नधोई चाहिँ म खानु मन पर्दैन। म चाहिँ अहिले यो कोरोना भाइरस मच्चिएपछि जे खाँदा पनि एकदम जे समाउँदा पनि हात नधोई चाहिँ के पनि छुँदिनँ, चित्त बुझ्दैन, मलाई डर लाग्छ, सिकसिको लाग्छ, त्यही भएर हात धुनु कुदेको हो हजुर। हो त्यो खाएँ हजुर। हो फेरि ल मैले यो एकदम मिठो त्यसरी पकाएको हो। ल हजुरहरूले पनि यसरी ल्याएर पकाएर खानु सक्नुहुन्छ, एकदम मिठो हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो हो। अब बुढेसकालमा रोग त लाग्छ नै, बिराम हुन्छ नै, एक दिन मरिन्छ नै, र पनि एक दिन दुई दिन भए पनि रोग नलागी, रोग लागे पनि रोकथाम गर्दै सन्चले आइया आँखामा पनि बाँच्नु पायो भने एकदम राम्रो हो, स्वास्थ्य नै धन हो भन्छ। अब जति धन सम्पत्ति भए पनि, सुन पैसा जति भए पनि स्वास्थ्य ठिक छैन, बिरामी भएर थन्किएर बस्यो भने त्यो त राम्रो होइन। बरु यसरी सागसब्जी राम्रो राम्रो, यसरी सागसब्जी मान्छेले कतिले त मन पराउँदैन, मासु र भात मात्रै मन पराउँछ। तर त्यो पहिला म पनि त्यस्तै थिएँ, तर म सागसब्जी त सानैदेखि खाने हो। मेरो आमा बाबाले सानैदेखि डोको डोको सब्जी ल्याएर हामीले पकाएर खाएको, दाल भात सब्जी पहाडमा त त्यही हो, घिउमा पकाएर, कहिले सुँगुरको बोसोमा, कहिले तेलमा, फिलिङ्गेको तेल आफै बनाएर त्यस्तोमा। ल हजुर खाएँ। म चाहिँ कहिले यस्तै खाना खाने विषयमा र मैले थाहा भएको राम्रो राम्रो स्वास्थ्यकर कुराहरू त्यस्तै गर्नु मनपर्छ, देखाउनु मनपर्छ हजुरहरूलाई। मसँग मन परेको कुराहरू हजुरहरूसँग सेयर गर्नु मनपर्छ, त्यही भएर आएको है हजुर हो यसरी खाना खाँदै। हातैले खाँदा पनि हुन्छ, तर हातले खानुभन्दा यसरी काँटा चम्चीले खानु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। हातले खानु पऱ्यो भने साबुन पानीले, मनतातो पानीले एकदम ब्रसले राम्रो राम्रो हात धोएर नङहरू एकदम ब्रस, सानो खालको ब्रस राखेर राम्रो दुई तिनचोटि धोएर मात्रै खाँदा राम्रो हुन्छ। किन भन्दा हाम्रो यो हातभित्र यस्तो मसिनो गरा हुन्छ, त्यस्तोमा मैला पसेको हुन्छ है। र हामीले हातले खायो भने त्यहाँको हातमा भएको टाँसिएको ब्याक्टेरियाहरू भुँडीमा जान्छ र हामीलाई भुँडी दुख्ने, त्यस्तै टाउको दुख्ने, बमिट हुने हुन्छ अरे भन्छ। हाम्रो यो नङहरू एकदम जहिले छोटो छोटो काट्नुपर्छ, लामो नङ राख्नु हुँदैन। घरको भान्सेनी गृहिणीलाई नङहरूमा भित्र कति मैला पसेको हुन्छ र के अरे नङहरू अलवेज छोटो काट्ने र ब्रसले धुने गर्नुपर्छ। र भान्सेनी चाहिँ एकदमै खाना पकाउँदा पनि एकदमै राम्रो धोएर छोपेर पकाउनुपर्छ। अनि मात्रै घर परिवारको स्वास्थ्य पनि राम्रो हुन्छ, आफ्नो पनि। नम्बर वानमा बिहानदेखि पानी बनाइदिनुपर्छ घर परिवारमा सबैजनालाई। ल हजुर, मैले त योसँग तिनवटा भयो खोर्सानी। यो अचारमा नि ओकबरे खोर्सानी हालेको, टिम्बुरसँग अदुवा लसुन मार मसला टिम्बुर टमाटर लगाएर।
तिनवटा हुन्छ योसँग। यो हरियो खोर्सानी खानु भनेको राम्रो अरे। यो साह्रो पिरो पनि छैन, नपिरो पनि छैन, ठिकै छ। यहाँको फाइबर एक प्रकारको राम्रो हुन्छ र आँखा तेजिलो बनाउने। र भातसँग यसरी लसुन केलाउने, राम्रो धुने अनि काटेर यसरी भातसँग मिसाएर खाने हो। यसले पनि एकदम राम्रो गर्छ भन्छ। ल हजुर हो, मैले त दुम्सीले नाङ्नु नसक्ने एक प्लेट खाना, एक प्लेट मसरुम च्याउ र लहरे सब्जी मिसाएको खाइसकेँ र तिनवटा खोर्सानी पनि सकेँ र अमिलो पनि अझै बाँकी छ खानु। ल यसरी अमिलो पनि खायो भने चाहिँ कोलेस्ट्रोलहरू काट्छ अरे, ब्लड पनि सफा गर्छ अरे, खुनहरू सफा गर्छ अरे भन्छ। र यो अमिलो चाहिँ बोक्रोसित खायो भने जिउमा गनाउनेहरू पनि जान्छ अरे, दबाई पनि हुन्छ अरे भन्छ। तर यो काट्नुभन्दा पहिला राम्रो धुनुपर्छ, हातले बेसरी माडेर एकदम राम्रो धुने, त्यसपछि काट्ने। यसरी ठिक्कको खाँदा पनि सजिलो हुने गरी यसरी काट्नुपर्छ। यस्तो तरिकाले ससानो ठिक्कको काट्नुपर्छ र खानु पनि सजिलो हुन्छ। यतिको मुखमा लगाएर चपायो भने खानु सकिन्छ सजिलै। अब यो अमिलो सबै खाइहाल्ने। र पानी चाहिँ खाना खाँदा साह्रै ड्राई खाना छ भने मात्रै मनतातो पानी अलिअलि पिउनुपर्छ र भन्छ। तर मेरो नानीहरू त मान्दैन, दालसँग खाना खानु पनि मान्दैन, अनि सुक्खा सुक्खा खाना खान्छ र एकदम मनतातो पानी धेरै पिउँदै खान्छ। नानीहरूलाई चाहिँ मनतातो पानीसँग मनतातो पानी चाहिन्छ खाना खाँदा, दाल खाँदैन, त्यही भएर अहिले चाहिँ सब्जी चाहिँ खाने भएको छ। साइली साग, रायो साग मेरो नानीहरूलाई आफै कोठेबारीमा रोपेर खुवाउँदा खुवाउँदा बानी गराएर अहिले चाहिँ खाने भएको छ। र नानीहरूलाई चाहिँ लामो लामो ठुल्ठुलो चाहिँ खानु डराउँछ र अलिक माथि टुप्पा टुप्पाको साइली साग रायोहरू टुप्पा टुप्पाको धोएर राम्रो केलाएर धोएर अनि मसिनो काटेर काइँचीले मसिनो काटेर मासुमा, सुँगुरको मासु, कुखुराको मासु जेमा भए पनि सादा भए पनि पकाएर काइँचीले सानो सानो काटेर दियो भने चाहिँ खान्छ। लामो लामो दियो भने डरहरूले पनि खाँदैन रहेछ नानीहरूले त। हामी त ठुलो मान्छेले त खान्छौँ, जस्तै भए पनि लामो लामो नै मिठो लाग्छ मलाई त। तर नानीहरूले चाहिँ लामो चाहिँ डराउँछ र खानु मान्दैन, छोटो काइँचीले मसिनो काटिदियो भने चाहिँ खान्छ। पहिला मेरो नानीहरूले म जस्तै लामो लामो राखिदिएको त खानै डरायो, खाएन। अनि पछि मैले यसो पो मसिनो पो काटेर लगाइदिँदा खान्छ होला हौ भनेर मसिनो काटेर लगाइदिएको त खानु थाल्यो र त्यहाँदेखि अहिले चाहिँ मजाले खान्छ। र सागसब्जीहरू यसरी क्यारोटहरू स्वास्थ्यको लागि खायो भने राम्रो हुन्छ हजुर हो। नानीहरूलाई पनि त्यसरी सागसब्जीहरू सानोदेखि मसिनो राम्रो धोएर काइँचीले काटेर खानु सिकाउनु होला हजुरहरूले पनि तपाईँहरूको नानीहरूलाई। आँखाको लागि यो गाजर भन्छ नेपालीमा, हामी चाहिँ यो इङ्ग्लिसमा नानीहरूले क्यारोट भन्छ। यो नि आँखाको लागि एकदम राम्रो अरे। यस्तो पहेँलो मेवा पाकेको, फर्सी पाकेको पहेँलो हुन्छ र यो पनि पहेँलो हुन्छ। यस्तो पहेँलो चिज चाहिँ आँखाको लागि एकदम राम्रो अरे। र यस्तो राम्रो खुर्काएर मसिनो बनाएर बासी भात तताएर नभए चाम्रे भात पकाउँदा नानीहरूलाई मसिनोलाई काटेर लगाइदिँदा पनि राम्रो हुन्छ। हामी ठुलो मान्छेलाई पनि यसरी काहीँ काहीँ खाने, खानापछि खाँदा राम्रो हुन्छ। आँखाको पावर आउँछ भन्छ। होला नि, सुनेपछि होला जस्तो लाग्छ मलाई। ल हजुर, अहिलेसम्म मैले खाना खाएको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हजुरहरूले पनि यसरी बनाइ खानु होला कहिलेकाहीँ। विशेष आज मैले मसरुमको बारेमा देखाउनु खोजेको हो हजुरहरूलाई। र मसरुम जस्तै भए पनि मसरुम खायो भने राम्रै हुन्छ भन्छ। मसरुम भन्नाले हामी नेपालीमा च्याउ भन्छौँ, लिम्बू भाषामा पोप्मा भन्छ, पोप्मा, चेप्मा। ल हवस् त, धन्यवाद हजुर। Thank you for watching.